दुर्गन्ध र असम्पर्कित प्रतिपक्षले सरकारलाई उथलपुथल बनायो। सीआईबीको सिफारिसमा मुद्दा नचल्ने निर्णय गराइएको कृषि सहकारीमा 11 अर्ब अपचलन, राजनीतिक प्रभावमा उन्मुक्ति। नेकपा एमालेको खातामा 12 करोड मौजात, पार्टीमा लय फर्केको एमाले अध्यक्ष ओलीको दावी। करोडपति बन्यो नेकपा एमाले, गृहमन्त्री लामिछानेको बचाउमा ओली उत्रिँदा काङ्ग्रेस झन आक्रामक। संसदीय छानबिन बनाउन गृहमन्त्री बाधक बनेको काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको आरोप। केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन वाम एकता र समाजवादी ध्रुवीकरण खारेज। खुट्टा तान्नेले जुत्ता मात्रै पाउँछ भन्दै इलामबाट गर्जिए रवि लामिछाने, नेकपा एमाले गरे हमला। रासोपा सिद्धाउने षड्यन्त्र भइरहेको रासोपाको दावी, पार्टीलाई सिद्धाउने षड्यन्त्र कुनै हालतमा सफल हुँदैन। ओलीले 20 वर्ष पार्टीको नेतृत्व गर्छु भन्छन्, चुनौतीहरू चुनौती दिने जन्मिसके। माधव कुमार नेपालको भनाई, निर्वाचन अघिको गठबन्धन गलत हुने रहेछ नेपाली काङ्ग्रेस। राजतन्त्र फर्काउन खोज्ने कुनै पनि प्रयास सफल हुँदैन। एमाले अध्यक्ष केपी शर्मा ओली नयाँ सत्ताबाट सहकार्यबाट जनतामा आशा र भरोसा पुनर्जागृत भएको ठोकुवा। र प्रचण्ड सरकार भत्किने सम्भावना प्रबल बढ्दै रवि लामिछाने विरुद्ध खनियो काङ्ग्रेस, अन्तत जेल हालेर छोड्ने निष्कर्षमा एमाले विरुद्ध जनविरोधी शक्तिले दुईवटा अस्त्र चलाइरहेको ओलीको भनाई। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्न भनी नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृह मन्त्रालयले अतिक्रमित सार्वजनिक तथा सरकारी जग्गा साबिकै अवस्थामा फिर्ता ल्याउने कामलाई तीव्र बनाउन शुक्रबार देशभरका स्थानीय प्रशासनलाई निर्देशन दिएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले यसअघि 77वटै जिल्ला प्रशासन कार्यालयलाई सार्वजनिक र सरकारी जग्गा फिर्ता ल्याउन परिपत्र गरेका थिए। शुक्रबार स्थानीय प्रशासनलाई हालसम्म भएका कामको विवरण पठाउन र अबबाट दैनिक प्रगति रिपोर्टिङ गर्न निर्देशन दिएको गृहद्वारा जारी प्रेसमा उल्लेख गरिएको छ। सरकारी तथा सार्वजनिक र सङ्घ संस्थाको नामको जग्गा कुनै किसिमले कब्जा, आबाद वा अतिक्रमण गर्न नहुने र अतिक्रमण वा कब्जा गरेमा त्यस्तो अपराध गर्ने व्यक्तिलाई कानुन बमोजिम जरिमाना र सजाय हुने तथा त्यसरी दर्ता वा नामसारी भइसकेको दर्ता समेत स्वतः बदर हुने कानुनी व्यवस्था रहेको सर्कुलरमा उल्लेख गरिएको छ। प्रमुख जिल्ला अधिकारीले सार्वजनिक जग्गा, पार्टी, पौवा, सत्तल, पार्क, पोखरी, कुवा, गौचर आदिको लागत राख्ने, नेपाल सरकारको पूर्व स्वीकृति नलिई कसैलाई आबाद गर्न वा आबाद गर्न अनुमति नदिने, यदि कसैले त्यस्तो सरकारी र सार्वजनिक सम्पत्ति दर्ता गराएको भएमा दर्ता बदर हुने र त्यसमा हदम्याद समेत नलाग्ने व्यवस्थाको पनि स्मरण गराएको छ। मुलुकी अपराध संहिता 2074 स्थानीय प्रशासन ऐन 2028 को कार्यान्वयन गरी सरकारी तथा सार्वजनिक जग्गा एवं सम्पत्तिको लागत सङ्कलन गर्ने, अभिलेख राख्ने र त्यस्तो सरकारी वा सार्वजनिक जग्गा तथा सम्पत्ति अतिक्रमण भएको वा अनधिकृत भएको रूपमा उपयोग गरेको पाइएमा साबिकै अवस्थामा फर्काई दोषी उप कानुन बमोजिम कारवाही गर्न र गराउन सम्बन्धित निकायसँग समन्वय गरी कार्य गर्न यसअघि नै पत्रचार गरिएको बेहोरा पनि गृह मन्त्रालयले स्थानीय प्रशासनलाई अवगत गराएको छ। दर्शक महानुभाव, त्यसैगरी कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति एवं नेपाली काङ्ग्रेसकी नेता आर्जु राणा देउवाले सहकारी अनुगमनका लागि सरकारद्वारा गठित छानबिन आयोग भरपर्दो नरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित सहकारी समस्या र भावी रणनीति विषयक छलफल कार्यक्रममा बोल्दै उनले सहकारीका पीडितहरूलाई न्याय दिलाउने कामका लागि गठित सरकारी छानबिन समिति भरपर्दो नरहेको जिक्र गरेका हुन्। सांसद राणाले सहकारी संस्थाहरू आफैसँग पनि ठगीमा परेका रकम गर्ने जनशक्ति नभएको र नेपाल प्रहरीले पनि त्यसमाथिको उजुरी सुनाइमा समेत चासो नदिएको उनको भनाइ छ। सहकारी संस्थाहरूले मान्छेको घरबारविहीन बनाएको घटनाको पनि उजुरी समितिमा आएको र त्यस्ता खालको गतिविधि हुन नदिने आफूहरूले सम्बन्धित सरकारलाई निर्देशन दिएको पनि बताएका छन्। सभापति राणाले 2074 सालमा सरकारी जथाभावी खोल्न दिने ऐन बनेपछि सहकारी क्षेत्रमा समस्या भित्रिएको भन्दै त्यसको समाधान गर्नुको विकल्प नरहेको उनको भनाइ छ। सहकारी आफैसँग ऋण असुली गर्ने जनशक्ति छैन, प्रहरीले असहयोग गरेको अवस्था छ। उनले भने यस्तोमा सरकारले सहकारीहरूको साथ दिनुपर्ने हो, तर दुःखको कुरा सरकार पनि यो विषयमा गम्भीर देखिएको छैन। उनले 20वटा भन्दा बढी सहकारी समस्याग्रस्त हुँदा पनि सो समस्या समाधान गर्न सरकारले कुनै ठोस कार्य गर्न नसकेको उनको आरोप छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले आफ्ना पार्टीलाई सिद्धाउने षड्यन्त्र भइरहेको बताएका छन्। इलाममा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले वर्षौंदेखि सत्तामा बसिरहेका मान्छेले नयाँ मान्छे आएको चित्त नबुझाएको भन्दै रासोपालाई सिद्धाउने षड्यन्त्र भइरहेको बताएका हुन्। उनले रासोपालाई सिद्धाउने षड्यन्त्र भए पनि जनताले उठाएको शक्तिलाई सकाउने तागत कसैसँग नरहेको धारणा राखे। गृहमन्त्री लामिछानेले देशलाई सुशासनको बाटोतर्फ बढाउन रासोपालाई थप शक्तिको आवश्यक रहेको बताए। चुनावका बेला गल्ती गर्ने र पछि पछुताउनु पर्ने अवस्था आउन नदिन मतदाताले विवेकी निर्णय गर्नुपर्ने उनको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री समेत रहेका लामिछानेले मौन अवधिमा हुने आचार संहिताका गतिविधि नियन्त्रण गर्न सुरक्षाकर्मीलाई निर्देशन दिएका छन्। साथै गृहमन्त्री रवि लामिछानेले सञ्चालकको घर जग्गा बेचेर भए पनि सहकारी र लघुवित्त पीडितहरूको पैसा फिर्ता गराउने दावी गरे। इलाम 2 को चुनावी प्रचारका क्रममा सम्बोधन गर्दै गृहमन्त्री लामिछानेले पीडितको पैसा फिर्ता नगरेसम्म सरकार नथाक्ने बताएका हुन्। मिटर ब्याजीहरूलाई सम्बोधन गर्यौं, अलिकति प्रतीक्षा गर्नुहोला, सहकारी र लघुवित्तका समस्या पनि समाधान गर्छौं। सञ्चालक र लगानीकर्ताको घर जग्गा बेचेर भए पनि रकम फिर्ता नगरेसम्म विश्राम लिँदैनौँ। अरू आन्दोलन गर्न हिँडेका छन्, हामी समाधान गर्न हिँडेका छौँ। मुखले भन्नु र व्यवहारले गर्नु फरक पर्छ। सरकार यो अभियानमा कहिले थाक्दैन। चुनावी प्रचारमा पैसा बोकेर कोही आए ठाउँ ठाउँमा कारबाही गर्ने चेतावनी समेत लामिछानेले दिए। भोट किन्नेको फोटो साइडबाट खिचेर मलाई पठाउनुहोला, गृह मन्त्रालय कारबाही गर्न तयार छ। लामिछानेले भने पैसाको पोको बोकेर गाउँ आउनेलाई पोको पारेर राख्नुहोस्, कतिवटा गाडी चाहिन्छ उनीहरूलाई पक्राउ गर्न पठाउन गृह मन्त्रालय तयार छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस अचानक सत्ताबाट बाहिरिनु पर्दा आक्रोशित, क्षुब्ध र हताश देखिएको बताएका छन्। ललितपुरको गोदावरी स्थित सनराइज हलमा आयोजित पार्टीको महाधिवेशन प्रतिनिधि परिषद बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा केपी शर्मा ओलीले पछिल्लो सत्ता समीकरण मुलुकमा देखिएका समस्या समाधानका लागि भएको बताएका हुन्। मुलुकमा गम्भीर समस्याहरू समाधानका लागि निरन्तर संवाद आवश्यक भएको बताएका ओलीले यसअघिको सत्ता गठबन्धनले एमालेप्रति भने प्रतिशोध, मुठभेड र निषेधको नीति लिएको उनको भनाइ छ। यसअघिको सत्ता गठबन्धनले राष्ट्रिय हितमा आघात पुर्याउने गोप्य सहमतिहरू समेत गरेको आरोप लगाएका छन्। महत्त्वपूर्ण प्रश्नहरू, राष्ट्रिय प्रश्नहरूमा प्रतिपक्षलाई साथमा नलिने मात्र होइन, जानकारी दिने न्यूनतम औपचारिकसम्म पूरा गरेन। राष्ट्रिय हितमा आघात पुर्याउने कतिपय प्रश्नमा गोप्य सहमतिहरू गरिए, त्यो अलोकतान्त्रिक र अराजनीतिक तरिका थियो। हामी त्यसो गर्ने छैनौँ। मुलुकको परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा, विकास र पूर्वाधारका राष्ट्रिय एजेन्डा, सङ्क्रमणकालीन न्याय र संवैधानिक प्रश्नमा प्रतिपक्ष लगायत सबैसँग सार्थक संवाद गर्ने हाम्रो नीति हुनेछ। ओलीको प्रतिवेदनमा उल्लेख गरिएको छ। ओलीले हिजोको गठबन्धनले राष्ट्रिय हित विपरीत के के गोप्य सहमति गर्यो भन्ने बारे खुलाएका छैनन्। त्यस्तै सत्ताबाट बाहिरिनु पर्दा काङ्ग्रेसले प्रतिशोधको राजनीति गरेको पनि एमाले अध्यक्ष ओलीको आरोप छ। काङ्ग्रेसले नयाँ समीकरण बन्न नदिन हरसम्भव प्रयास गरेको पनि उनको भनाइ छ। उनले भनेका छन्, फागुन 21 गतेबाट सुरु भएको नयाँ समीकरणलाई सफल हुन नदिन र भत्काउन उसले हरसम्भव प्रयास गर्यो। त्यसका लागि उसले रासपा र अन्य कतिपय दलका नेताहरूलाई प्रधानमन्त्री समेतको अफर गरेको थियो। तर काङ्ग्रेसको प्रस्ताव अस्वीकार गर्दै ती दलहरू नयाँ राजनीतिक समीकरणमा संलग्न हुन साथ ऊ यति बेला हताश मनस्थितिका साथ विरोध र सदनमा अवरोध गरिरहेको छ। यसका पछाडि प्रतिशोध बाहेक कुनै तर्कसङ्गत आधार छैनन्। त्यस्तै सहकारी ठगी प्रकरणमा पनि काङ्ग्रेसले राजनीतिक प्रतिशोधको भावनाले प्रश्न उठाएको ओलीले आरोप लगाउने भए। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा छानबिन हुनुपर्ने माग संसदमा उठाइरहेको छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने सहकारी ठगीमा गम्भीर छानबिन हुनुपर्ने भए पनि निश्चित व्यक्तिलाई काङ्ग्रेसले निशाना बनाएको आरोप लगाए। उनले भनेका छन्, सहकारी क्षेत्रमा गम्भीर समस्या देखा परेका छन्। बचतकर्ताहरूको अर्बौं रकम हेनाबिना भएको छ र यसको गम्भीर छानबिन गरी दोषीहरूलाई कानुनी कारबाही गर्नुपर्छ। यस विषयमा पार्टी स्पष्ट छ।
दर्शक महानुभाव, त्यसैगरी सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केपी ओलीको नाममा हुने खेलकुद प्रतियोगिताप्रति आपत्ति जनाएका छन्। शनिबार पार्टीको कोशी प्रदेश कमिटिले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले ओलीमा व्यक्तिवाद भएकाले आफ्नै नाममा प्रतिष्ठान खोल्ने गरेको, खेलकुद प्रतियोगिता आयोजना गर्ने गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। अध्यक्ष नेपालले बुर्जुवा पार्टीमा पनि जिउँदो नेताको नाममा प्रतिष्ठान खोल्ने, खेलकुद प्रतियोगिता गर्ने चलन नभए पनि ओलीको व्यक्तिवादी चरित्रकै कारण त्यो सम्भव भएको उनको भनाइ छ। अध्यक्ष नेपालले 20 वर्ष अझै पार्टीको नेतृत्व गर्छु भने पनि ओलीलाई चुनौती दिनेहरू जन्मिसकेको दावी गरेका छन्। देश र जनताको सेवा गरौँ भन्नुपर्नेमा ओलीले आफ्नो विकल्प नभएको भन्दै चुनौती दिँदै हिँडेको अध्यक्ष नेपालको भनाइ छ। उनले ओलीप्रति सङ्केत गर्दै मिठो बोल्न, देश र जनताको हितमा काम गर्न पनि आग्रह गरेका छन्।